खान्छ खान्न।
छिटो होला त
हँ?
छिटो होला।
कुनि हामीलाई मिठै भयो।
लाग्छ तर जुन हामीलाई चाहिन्छ, हाम्रो शरीरलाई चाहिने त्यो चाहिँ हुँदैन कि जुन हामीलाई
भीमजीले बिहान खाना खानु भएन?
चाहिँ हुँदैन कि पाकेको खानुपर्छ।
किन अनि?
त्यही भएर
यति बेला त अनि 1:30 हुन लाग्यो अनि यत्रो 1:30 बजेसम्म खाना नखाइ बस्नुभएको?
खाजा त खाएको,
मरिन्छ त अनि।
खुवाउँछ।
खाजा त खाएको थिएँ।
पहिला पहिला तपाईँले
ए, खाजा खानुभएको थियो? के खाजा खानुहुन्छ?
यसले उसले भन्यो पहिला त सबै
क्या बुझा
चिया भुजा?
हामी नै सानो हुँदा हामी नै खाएर हुर्किया हो।
यति थोरै भात खानुहुन्छ अनि? टन्नै खानुपर्छ त।
ल्याएर बसालियो जुन आगो चलाउनु भयो।
आमाहरूले चाहिँ खाना खानुभयो।
हामी त अघि नै खाएको।
यहाँ को को खानुहुन्छ खाना? बुवा आमा भीमजी मात्रै हो कि?
दिदी खाइ आफ्नै घर खाइ होला नि दिदी।
ए,
ए त्यहाँबाट सही हो।
अनि भीमजी आज किन देवघाट नजानु भएको अरे?
जाउला।
झ्याउ लाग्यो? कहाँ लाग्यो खोइ?
कुन जिल्ला?
शिरमा लाग्यो कि पुच्छरमा लाग्यो?
काली पारी, त्यही त कालीभन्दा पारी।
अनि दुध रहेछ त त्यहाँ, दुधसँग खानु नि अनि।
पाएकै छैन।
पाकेको छैन? चुल्हैमा छ त नि। पाकेको होला नि त्यो दुध, होइन र?
है, आगो साग छैन।
हाम्रो हजुरआमाहरूले पनि उहाँ धादिङबाट दुई तिनचोटि बोकेर आएर खानुभएको थियो।
झन्डै बलो।
बोका त भर्खर 10-12 वर्ष त 15 वर्ष जति त भएको नि।
लु हुरुरु बाल्नुभयो भीमजीले।
हामीले पनि खान नहुन्छ होइन जे पनि
अनि पल्सा आएर के भन्नुभयो भीमजी?
के भन्नुभयो?
आयो।
घर बनाइदिनु भन्नुभयो।
घर बनाइदिने अरे? पल्साले मात्रै बनाइदिने हो कि अरूले पनि पैसा?
सबै।
सबैले? ए भनेपछि अब गाउँभरिको सबैभन्दा राम्रो घर भीमजीको हुने भयो। अनि घर बनाइसकेपछि देवघाट जाने कि नजाने?
खै।
खै पो भन्नुहुन्छ नि, कसलाई सोध्ने? अब बिहे पनि गर्ने होला नि त घर बनाएपछि त है? किन? ल अनि बिहे गर्ने अनि छोराछोरी जन्माउने।
खाना खै त मलाई, खाना खै त मलाई नदिने? दिनुहुन्न, दिनुहुन्न?
भात खाना यस्तै आयो।
म जाउँ घर, घर जाउँ म,
हामीलाई नदिने?
म जाउँ,
यो के बस्ने हो कि के हो?
मानव।
ए
म जाउँ घर, जाउँ घर।
अनि तपाईँ त देब्रे हातले खानुहुँदो रहेछ त नि। हँ? देब्रे हातले खाना खानुहुँदो रहेछ त नि। किन?
मैले यही हातले खान्छु।
पहिल्यैदेखि? ए अनि घर बनाइसकेपछि त बिहे पो गर्नुपर्छ भीमजी, अनि छोराछोरी जन्माउनु पर्यो होइन? होइन पो अरे।
नगर्ने रे,
अनि भोलि पर्सि कसले पाल्छ तपाईँलाई बुढो भएपछि?
बुढी ल्याएर बुढीले पाल्ने।
अनि बिहे नै नगर्ने अरे त अनि।
नगर्ने।
आमालाई चाहिएको छैन कि अब बुहारी?
किन नचाहिने?
अनि किन बिहे नगर्ने भन्छन् त अनि भीमजीले?
उसले नगरेर मैले गरेर भयो नि।
गरिदिनु पर्यो नि त अनि।
त्यत्रो भर्याङबाट कसरी जाने त?
भीमजीको लागि भर्याङ हो कि अब सानो रहेछ। कहिले बिहे गरिदिने हो त आमा भीमजीको?
कहिले हो कहिले हो।
नमान्नु भयो
भीमजीले खोजेर ल्याउने होला बुहारी, होइन? जम्मा कतिवटा छोराछोरी आमाको?
तिनजना।
तिनजना को? दुईजना छोरा एकजना छोरी? अनि अर्को छोरा चाहिँ जेठा?
हजुर।
ए छुट्टिएर बसिसक्नु भएको छ?
ल अहिले हो र उहिले हो।
ए उहिले पो
चारवटा नाति नातिना छन्। अहिले हामी नातिनीको छोरछोरी पनातीहरू 10 जना त पनाती देखेँ मैले।
10जना पनाती देख्नुभयो।
जेठो छोराको मात्र, कान छोराले त
जेठो छोराको छोरीको
ए छोरीको नि नाति नातिना भइसक्यो।
भयो।
अनि पहिलेदेखि कसले पाल्थ्यो त अनि तपाईँलाई?
उहाँसँगै हो क्या आफै, अनि अहिलेसम्म काम गर्दै हुनुहुन्छ।
हामी आफै पालिन्थ्यौँ नि।
बुवा काम गर्दै हुनुहुन्छ, आमाले सबै काम गर्नुहुन्छ।
ए
भीमजी त जहिले अब काम अन्तै काम गरेर उतै त्यो घर गएरै हो।
के गर्छ र यसले पानी सारी खानै सक्दैन।
त्यही त आमा बुवाले नै गरिराख्नु भएको हो कि अहिलेसम्म।
त्यही पानी जान्छ।
पानी ल्याउँछ साँच्ची अरे, पानी सारेर खानै सक्दैन भन्नुहुन्छ भीमजी।
खाने काम गर्नुहुन्छ नि होइन?
पानी खाने लोटै छैन।
त्यो बोटको ल्याउ न।
तैँले हात धोएर फोहोरो छैन लोटा। ल
अनि भीमजीले त अहिले पैसा कमाएर ल्याउनुहुन्छ होला नि त।
पैसा जतिजना ब्याङ्कमा राखेको थियो कि अरे, त्यही पैसा झिकेर सामान ल्याउन लगायो भने 80,000 भएको थियो अरे।
ए ब्याङ्कमा
भीमजीले घरमा ल्याउनु हुन्न, ब्याङ्कमा राख्नुहुन्छ?
अहिले ब्याङ्क खाता खोलेर अनि कहाँ
ब्याङ्कमा राखेँ
ए
कहाँ कहाँ खोलेको हो खाता?
त्यही घाटमा
त्यहीँ देवघाटको ब्याङ्क रहेछ नि।
देवघाटमै छ ब्याङ्क? कुन ब्याङ्क रहेछ?
ज्योति
80,000 भएको थियो अरे।
ज्योति विकास ब्याङ्क।
त्यही पैसा
ल ठिक छ, बचत गर्नुपर्छ।
3-4 पल्ट आयो बस लिएर यहाँ मान्छे गडगडबाट।
भेटेँ आमालाई पनि।
हिजो नि दुईवटा बस गएको थियो, एउटामा
हिजो को आउनु भएको थियो र?
खै
सामान ल्याएका
ए
ए
दुईवटा दाइ भयो।
कस्तो घर बनाइदिने अरे आमा?
खै कुन्नि कस्तो बनाउनु भन्नुभएको छ नि,
थाहा छैन नि।
बनाइदिन्छु मात्रै भन्नुभयो, हामी जान्दैन।
होइन घर
जे होस् नयाँ घरमा बस्न पाइयो होइन। भीमजी त खुसी हुनुहुन्छ होला नि त।
घर नबनाउँदै मरिन्छ कि अहिले बुढाबुढी भएको मान्छे के थाहा।
मिजु रेडियो है,
के को मर्नु नि, अब बनिनु सुरु गरिसक्यो त नि, अब बनिहाल्छ नि 2-4 दिनमा।
रेडियो है त। मिजु रेडियो सुनिराख्नु भए बजिराख।
कुनै कसले भटाउनु पाए ऊ त्यहाँ बज्ने बजायो जब भटाउनु पाएन
बच्चा
के कसले भत्याङ भुत्याङ पारे? भुराहरूले हो?
होला नि।
बुढाले होला नि त्यो तार भाँचिदिएछन् कि
ए त्यो
एन्टिना
त्यो माथि
एरियल
कसले किनिदिएको भीमजी रेडियो? कसले किनिदिएको?
आफैले किन्नु भएको नि
होइन,
अनि
सरले ल्याइदिनु भएको सर
सरले? कुन सरले?
सरले होइन? सरले ल्याइदिनु भयो नि। भीमजी
सागसँग मस्त मुछेर खानु न भात त, अनि त्यसरी खाने हो त।
खान्न सक्न
तितो छ कि
तितो छ बेतुको साग?
छैन।
के को साग? हँ,
नुने साग
लुडे साग? ए
लुँडेसँग भात लुँडे लुँडाए होइन?
उम्यो उम्यो उम्यो
आगो घटाउनु, ऊ पोखिन आँटिरहेको।
आगो झिक्नै पर्छ होला आमा।
घट्छ
आमा यो माथि यस्तो सानो भर्याङबाट कसरी जाने त? कसरी जानुहुन्छ? अहिले पनि जानुहुन्छ? माथि मकैहरू रहेछ।
जान्छ नि मकै हाल्नु,
अहिले को जानुहुन्छ त यस्तो सानो भर्याङबाट? अहिले बुवा त सक्नुहुन्न होला, बुवा त सक्नुहुन्न होला।
जो पनि जान्छ, म पनि जान्छु, बुढा पनि जान्छ, बुवा जान्छ त्यो पनि जान्छन्।
ए किन यत्रो सानो त?
काठ नभएर
काठ त हुन त है, अरू अरूको घरमा त काठै काठ छ
अनि जङ्गलै जङ्गल छैन र नि।
जङ्गल भयो भने कहाँ काट्न दिन्छन् त नि।
फेरि। अरू अरूको घरमा चाहिँ फेरि काठै काठको छ फेरि।
अब यो घर बनाउँदा झ्याल ढोका चाहिन्छ, निमिदान दिएर बल्ल त्यहाँदेखि ठाडो बुटो काट्नु पाउनु, त्यो समितिले काट्थे, काठ किन्ने
काट्न त पाइँदैन, काट्न त पाइँदैन।
कुन चामल भात खुवायो मैले ल्याएको चामल यो
काठ
होइन।
कुन हो त?
बाउले
घिउ हालेको त्यही भात आहा
मिठो भएन?
मिठो भयो।
घिउ हाले जस्तै बासा खाएर झन् मिठो हुँदैन त।
ए
भाउजूले ल्याएको माइत ल्याएको चामल
तपाईँले पनि पुरा ल्याउनुहुन्छ उता बजारबाट चामल? के के ल्याउनुहुन्छ?
ल्याउँछु नि, के के खान्छु हिजोको उता छ चामल
के कति ल्याउनु भयो? कति किलो?
1 किलो होला।
1 किलोले कति दिन खानु अनि?
देवहरू ल्याएको कि मलाई
ए दान दिएको।
दान दिएको
कति ढिलो खानुभएको भीमजीले खाना? 10 मिनटभन्दा धेरै भइसक्यो।
म त दिइरहन्छु।
ढिलो खानुहुन्छ? अनि मुख त ठुलै छ त, अनि किन ढिलो खानुभएको अनि? अनि दुध नखानु हुने? मन पर्दैन?
पाँच
तपाईँको मोबाइल नम्बर कति हो याद छ?
ल्याएको
अँ आफू मात्रै चलाउनुहुन्छ कि आमा बुवालाई पनि चलाउनु, मम्मी बुवालाई पनि चलाउनु दिनुहुन्छ? बुवा मम्मी
बुवामा जानुको
फोन उठाउन जान्नुहुन्छ होला नि।
तपाईँलाई आउँछ?
तपाईँलाई के के आउँछ मोबाइलको?
उयो फोन आयो भने
फोन उठाउन गर्न आउँछ कि आउँदैन? गर्न आउँछ कि आउनु भएन? अस्ति नै मलाई गर्नुभएको थियो नि, कसले गरिदियो होला?
नातिले होला,
भान्जाले
तपाईँको नम्बर उ गरेपछि नि गर्नुभएको थियो त, मोबाइल लिएपछि नि गर्नुभएको थियो त।
नातिले हो, छोरीको छोरा बाबु जत्रो छ तन्दै। मलाई पनि ल्याइदिनु भएको थियो कुन सर्दिनको
यो यो दिए त हुन्थ्यो नि आमा।
ठिक छ ठिक छ,
के दियो त हुन्छ नि बस्ने कुरा?
अहिले मजाले बस्ने नि।
मोबाइल मलाई पनि ल्याइदिनु भएको थियो कि अरे, सिमै छैन, सिम हात झिक्या है।
ए सिम।
तपाईँलाई पनि ल्याइदिनु भएको छ मोबाइल? ए सिम चाहिँ झिकेको छैन? ए
यहाँ छैन कि अरे कि
अनि भिमजीको नागरिकता होला त, त्यहाँ देवघाटमा पाइहाल्छ नि, सिम पाउँदैन र?
पाउँछ, जान नसकेको पो हो नि, जान सकेको
अनि 100 रुपियाँ कि कति रुपियाँ दिँदा दिइहाल्छ।
150
हँ,
150।
150 150 हो अहिले। 150 त अनि भिमजीको एक घन्टाको कमाइ हुन्छ नि, एक घन्टा पनि पर्दैन होला।
राख्नु नि
अनि अहिले नयाँ व्यवसाय सुरु भयो होइन?
उठाउने हो खास त यसरी राख्नु पर्दैन कि
कति कमाउनुहुन्छ दिनमा?
आलु त हुन्न,
उठाउनु मात्रै हो।
अरू बेला
कति दिन भयो त्यो तपाईँले त जोख्ने मेसिन लिएर जान थाल्नु भएको?
हुन्छ
हजुर,
4-5 भयो।
वहीँ राख्ने कि लिएर आउने हो घरै? हजुर, कसले राखिदिनुहुन्छ?
राख्ने हो आदि
त्यो पर्दैन।
कसले राखिदिनुहुन्छ?
यो पिलर हुन्छ, पिलरमा के
पुतको दिदीले,
हजुर
अरे उठाउने हो रड।
पुतको दिदीले राख्यो।
भयो।
हो। अनि आएर त्यहाँ जोखेर पैसा दिनुहुन्छ?
के अरे यहाँ
कति रुपियाँ लिने हो?
जति दिन्छ नि उति दिन्छ।
ए जति दिन्छन् आफ्नो इच्छाले हो, यति उति भन्ने हुँदैन? ए
कसले किनिदिनु भएको त्यो चाहिँ?
त्यही हिँडेर ल्याइदिनु भएको।
हिरोले?
हिरोको नाम के हो थाहा छ? थाहा छैन?
पल्सा
पढेको थाहा हुन्छ, पढ्दैन।
हजुर
पल्सा
हिरो मात्र आउनु भएको थियो कि हिरोसँग हिरोइनी नै आउनु भएको थियो?
होइन, अन्त दिदीसँग आएको थिएँ।
हजुर। अनि अनिता दिदी नि हिरोनी भन्दा कहाँ कम हुनुहुन्छ र?
हिरोनी ल्याउँदाखेरि भिमजीले राखिहाल्नुहुन्छ, त्यही भएर नल्याएको होला पल्जीले, होइन?
मैले त भात पनि
अनिता फेरि अर्को के अरे,
रनिता
सागर दाई।
अनि एउटा फेरि अर्को मोटो नारघाटको पनि आइछ नि एउटा, के जात हो?
मोटो अन्त त्यो साथी हो,
ए अनि रेडियो पनि जानुभएछ, इन्टरभ्यू रेडियोमा पनि दिनुभएछ, मैले सुनेको पनि थिएँ, हेरेको पनि थिएँ होइन? कस्तो हुँदो रहेछ रेडियो? तपाईँले रेडियो सुन्नुभयो अस्ति?
हजुरले ल्यायो होइन रेडियो
यो त सुन्नुभयो, रेडियो त सुन्नुभयो कि, तर यो जहाँबाट रेडियो चाहिँ मा बोल्नुहुन्छ त्यहाँ जानुभयो नि त भीमजी, कस्तो हुँदो रहेछ रेडियोमा यहाँ सुनिराख्दा, घरमा सुनिराख्दाखेरि र वहाँ गएर आफै बोल्दाखेरि कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
सरू भन्ने लाग्यो लको सरू केही काम गर्नुहुन्छ
हजुर, धेरै आउनु हुँदो रहेछ यहाँ होइन सरुजी?
आएन,
कतिचोटि आउनुभयो?
2-3 पल्ट आउनु भयो
चारपल्ट होला।
मलाई पनि टपिसक्नु भएछ।
अस्ति त हाम्रो अध्यक्षसँग मोटरसाइकलमा आइछ
ए ए
ढोडेनीमा हो नि हाम्रो अध्यक्ष।
म त लगभग 2 महिनापछि आएँ क्या, 2 महिना लगभग भयो कि क्या हो। ए अझै पनि खाँदै हुनुहुन्छ? भात थप्नु न, भोक लाग्यो भन्दै हुनुहुन्थ्यो।
भयो। दिदीले
ए दिदीले पार्नुहुन्छ।
जाँड खानुहुन्छ भीमजी?
पाखुरी पारेको काम गर्न सक्दिनँ, भात चिएर त्यो जाँड साँड खानु त पऱ्यो जसरी हो।
अलिअलि चाख्नु भएको होला। कस्तो हुन्छ थाहा छ कि थाहा छैन? अहिलेसम्म कहिले खानु भएको छैन जाँड?
यो के अनि यही गाउँघरतिर बेच्ने हो कि के हो?
घरबाट लान्छ।
कता कता दिदी साँच्ची
यसले नुहाउन जानुभएको थियो, मैले त्यो नुहाइराख्नु भएको थियो, आउँदाखेरि देखेको थिएँ, भेटेको थिएँ।
रौसी पुर्याउनु जाने भन्छ हौ डोलमाएर ओ तल
रौसी चाहिँ खानु भएको छ कि छैन भीमजीले? केही खानुहुन्न?
खानुहुन्न कि केही खानुहुन्न?
जाँड रौसी केही पनि खानु
चुरोट, बिँडी, सुपारी, पान
भात त बले बले 2 बजे खानुभयो, कहाँ केही नै खानुहुन्न।
त्यही नखाएर पो यस्तो सानो हुनुभयो कि क्या हो?
तपाईँ के हो अरे भनिदिनु त उहाँलाई, भनिदिनु न त एकचोटि, किन लजा? भोले बाबा उहाँ त छ नि तपाईँलाई भेट्नलाई, उहाँदेखि आउनु, टाढादेखि आउनु भएको छ।
भोले बाबा हो?
कान्छा, तिमीलाई कहाँबाट भेट्नु आएको दाजु हेर त।
पानी
खाने भात
भयो,
खानु खानु।
सकियो।
7 धेरै भयो।
राख तँ सुँगुरले खान्छ
सुँगुर?
हो नानीले खान्छ।
सुँगुर नि छ?
सानो पाठो त्यसै ल्याए 3000 हालेको यत्रो छ।
कता छ त? मैले देखाएको थिइनँ त।
ओ खोरमा छोडेर
कोर्मा खाने
खोर कता खाएर सुँगुरको?
उहाँ
कतिवटा छ?
एउटै हो, 3000को यत्रो नानी।
ए, किनेर ल्याउनु भयो?
अँ, त्यसरी किनेर।
जहाँ 3000 5000 लिन्छ।
पर्छ। पानी कहाँबाट ल्याउनु?
ऊ धाराबाट।
ए, के को पानी हो? मूलको कि ट्याङ्की बोरिङको हो कि मूलको पानी हो?
यो मोहनको पानी हाम्रो यो के अरे,
यो डाँडा भन्दा नि उताबाट ल्याएको पानी हो पानी।
ए,
हाम्रो यो के अरे के भन्छ अरे के अरे माइजू हाम्रो यो मोहनको पानी के खने भएर त्यहाँको पानी हो।
खन्ने बोकाएर घरकटे
के छ भीमजी, दाँत किराले खाएको छ क्या हो?
जम्मै किराले खाएको दाँत।
ला हो, अनि भात खाएपछि अनि आधी भात त किराले खाँदो रहेछ।
खने पानीको पानी खायो, सबैले पानी खाइरहेको छ। फाल फाल ढुङ्गा अनि यो सोलिङको त यता अझै पुगेको छैन अझै।
अनि?
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.